रवि र बालेन भनेको यो देश र जनताका लागि पानी र अक्सिजन जस्तो हो।
ए
हामीलाई अक्सिजन पनि नभई हुँदैन, पानी पनि नभई हुँदैन।
यो यी दुईजना भएन भने देश सकिन्छ। भोलिबाट तपाईँ खाना खाने कि नखाने?
होइन, यो खाना खाने
नै भन, यो हिजो मानिलिनुहोस् आजसम्म बालेन र रवि हुनुहुन्थेन, देश पुरै बर्बाद भएको थियो जस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँले। उहाँहरू आउनुभयो, यो कलियुगमा कृष्ण आएको जस्तो कुरा गर्दै हुनुहुन्छ। बालेनजी एकता गर्नुभयो कि पार्टीमा प्रवेश गर्नुभयो भन्नुहोस् त, तपाईँ भन्नु न।
यहाँलाई म के भन्छु भने
बालेनजीसँग एकता गर्नुभयो तपाईँहरूले?
बालेनजीलाई एकता पनि कसरी भन्ने, पार्टी प्रवेश पनि कसरी भन्ने, नेपाली नागरिकले हिजो के चाहेका थिए भने होइन, सुन्नुहोस् है, म भन्छु हिजोका दिन अस्तिको शनिबार बिहानसम्म जनताले के भन्नुभएको थियो भने रवि र बालेन शाह एक ठाउँमा आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ भन्नुभएको थियो।
अनि हेर्दा त बालेन र रविको एकता भनौँ नि त, होइन? ओ
यो एक ठाउँमा आएको।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म संवाद गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री उर्मिला भुर्तेलसँग। खास गरी अहिले यो देशका दुईवटा पात्र अर्थात् चर्चित अनुहारहरू जसलाई जनताले वैकल्पिक शक्तिका रूपमा हेर्न चाहेका यी दुई पात्र अहिले एउटै पार्टीमा उभिने पर्ने अवस्था बनेको छ। त्यसको एउटै मुख्य कारण हो अहिलेका मेजर दलहरूका विरुद्ध कसिएको एउटा नयाँ मोर्चा, नयाँ गठबन्धन या नयाँ एकता। काठमाडौँका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मुख्य यो हप्ताको आइतबार बिहानदेखि एउटा मिडियाको चर्चाको केन्द्रमा हुनुहुन्छ, राष्ट्रिय राजनीतिको एउटा चर्चामा हुनुहुन्छ। यो एकता किन र के का लागि? एकता के सिवाय एउटा पद प्रधानमन्त्रीका निम्ति हो या देश र जनताका निम्ति? राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछाने र बालेन शाह जसरी अहिले चर्चाको केन्द्रमा हुनुहुन्छ, उहाँहरू व्यक्ति केन्द्रित हो या राष्ट्र केन्द्रित हो? उहाँहरू यदि मिलेर बहुमत ल्याउने या उहाँहरूको एकताले देशले के पाउँछ, देशलाई के प्राप्त हुन्छ? आज सोसल मिडियाकै प्लेटफर्मबाट उदाएका यी दुई चर्चित पात्रहरू आज जसरी पुराना दल र नेताहरूलाई ललकार्दै हुनुहुन्छ, धुत्कार्दै हुनुहुन्छ, जे जे गर्दै हुनुहुन्छ, तर ल्याइदिएको त यो व्यवस्था शेरबहादुर देउवा, ओली र प्रचण्डकै कृपा होइन र? आज उहाँहरूलाई उहाँहरूले गाली गर्ने हैसियत पनि त देउवा, ओली, प्रचण्डले नै गरेको होइन त? के देश आज देउवा, ओली, प्रचण्डलाई हटाउने बित्तिकै देश कायापलट हुन्छ त? यी कैयन प्रश्नहरू छन् र यसलाई चिर्ने प्रयास उहाँहरूले चुनावमा गर्नुपर्नेछ। त आम जनतालाई पनि लागेको छ कि यो देशमा एउटा नायक खोजिरहेको हो या देश बनाउने सच्चा नेता। आज यिनै विषयमा म संवाद गर्नेछु। उर्मिलाजी, स्वागत छ यहाँलाई, नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, ठीक छु,
फर्स्ट अफ अल त आज तपाईँको फेरि कस्तो संयोग परेछ थाहा पनि थिएन होइन, अनि तपाईँको जन्मदिन परेछ। फर्स्ट अफ अल त यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ
धन्यवाद सर। हो
होइन। अब उमेर त सोध्ने कुरा पनि भएन, खुसी हुनुहुन्छ होला, स्वस्थ रहनुहोस् होइन।
हजुर।
म्याडम, अब संवादको सुरुवात गरौँ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको तपाईँ सम्भवतः लाग्छ चुनाव ताको समयदेखि हो, करिब करिब 3 वर्ष हुन आँट्यो क्यारे, यो मङ्सिरमा 3 वर्षै हुन्छ। यो राजनीति अनुभव तपाईँसँग छ। त्यसअघि तपाईँ कङ्ग्रेसमा हुनुहुन्थ्यो, त्यसको पनि तपाईँसँग एउटा अलिअलि एक्सपिरियन्स तपाईँसँग छ। यो शनिबार बिहान पख या आइतबार बिहान भनौँ न, शनिबार राति दुई शीर्षस्थ अहिलेका चर्चित पात्र काठमाडौँका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको पार्टीको बिचमा चाहिँ रवि लामिछानेको बिचमा 7वटा बुँदामा एग्रिमेन्ट भएको विषयले बडो व्यापकता पाएको छ, चर्चा पाएको छ। यो एकता कसरी सम्भव भयो लाग्छ? यो एकता हुन जरुरी त तपाईँहरूले महसुस पनि गर्नुभएको थियो होला, सम्भवतः लाग्छ वैकल्पिक धार जसले भनिरहेको छ उहाँहरूलाई त्यो अपिल पनि थियो र अन्ततगत उहाँहरू आउनुभयो। यो एकता कसरी सम्भव भयो लाग्छ तपाईँलाई? यो एकतालाई कसरी हेर्नुभयो तपाईँहरू? कतिको एक्साइटेड हुनुहुन्छ अहिले?
यस्तो हो नवराज सर, कस्तो भने पहिला म कङ्ग्रेसमा थिइनँ, म विवेकशीलमा थिएँ, म अन्य दलमा थिइनँ।
ए अँ
अहिलेको यहाँले सोधे अनुसारको प्रश्नको जवाफ चाहिँ मलाई के लाग्छ भने यो देश पटक पटक वैकल्पिक शक्तिको आशा गरिरहेको थियो। यो देशका नागरिकहरू जुन ठुला शक्तिहरूबाट आजित हुनुभएको थियो, तर विकल्प थिएन। त्यसकारण अहिले 2079 सालको स्थानीय चुनावमा जुन एउटा युवाहरूले पनि राजनीतिमा आउनुपर्छ, राजनीति गर्ने मान्छेहरू चाहिँ देशकै उत्कृष्ट व्यक्तित्वहरूले राजनीति गर्नुपर्छ, भिजन भएका, मिसन भएका व्यक्तिहरूले गर्नुपर्छ भन्ने उदाहरण 2079 सालको स्थानीय चुनावको एउटा काठमाडौँ महानगरको बालेन्द्र शाहले दिनुभयो। बालेन्द्र शाहले दिनुभयो भन्दा पनि यो मतले देखायो। अब कुरा के रह्यो भने हाम्रो पार्टीको सभापति आदरणीय व्यक्तित्व रवि लामिछानेज्यू, जहाँ उहाँलाई कारागारमा राखिएको थियो। अब नेपाली जनताले के बुझ्न पर्छ भने कुनै बेला उहाँहरूको प्रयास, जुन अन्य ठुला दलको प्रयास बालेनजीलाई पनि कस्टडीमा राख्ने थियो। अब यो वैकल्पिक आवाज, वैकल्पिक धार र देश र जनताले रुचाएका मान्छेलाई लगेर राख्दिन पाए त उनीहरूको पुनर्मिलन मिलन हुँदैन। नभए पछाडि यही 35-38 वर्षदेखि रहेका सत्ताधारी ठुला दल भन्नेहरूकै हालीमुहाली रहिरहने अवस्था देखिएको थियो। तर उहाँहरूले के बुझ्नु भएन भने जनता दास होइनन्, जनता चुनावका लागि भाग लिने पात्र मात्र होइनन्, यो देशको भविष्यको निर्णय निर्धारण गर्ने पात्र पनि हुन् भन्ने कुरा अन्य ठुला दलले बिर्सिँदाखेरि परिणाम आज वैकल्पिक शक्ति, मलाई लाग्छ घमण्ड गरेको होइन, म एउटा देशको नागरिक हो। आज देश जुन पटक पटक यो देशमा युद्धहरू भए, गृह युद्धहरू भए, धेरै कुरा भए, हजुर हामीले भर्खरै पनि त देख्यौँ भदौ 23 र 24 गतेको कहाली लाग्दो घटना। यस पछाडि पनि अन्यलमा रहेका नागरिकहरू जुन गएको शनिबार बिहान 4 बजेतिर धेरैले बत्तीहरू बालेर यो देशको अब शान्तिका लागि, यो देशको भविष्यका लागि र यो देशले निकास पाउनुपर्छ भन्नका लागि दियो बत्ती जुन दीप प्रज्वलन गरेका छन्। धेरै कुरालाई बिर्सिएर अब आउने दिनहरू, आगामी दिनहरूमा एउटा नागरिकले खोजेको, देशले चाहेको व्यक्तित्वहरूको आगमन भयो भनेर चाहिँ
उर्मिला म्याडम, शनिबार बिहानपछि एउटा राजनीतिले नयाँ कोर्स लिँदैछ जुन तपाईँले पनि भन्नुभयो, देखियो पनि। नयाँ युग नयाँ दिनको सुरुवात भनेर तपाईँहरूले भन्नुभयो, सम्भवतः लाग्छ त्यो परिणामले देखाउनेछ। बालेन युग सुरु भयो होइन, रवि युग अन्त्य भयो।
होइन, नेपाली जनताले खोजेको राजनीतिक परिवर्तनको युग र यो देशलाई कम्तीमा पनि 25 वर्षसम्म मिसन र भिजन भएका नेपाली नागरिकहरूको आगमन हुने र देशलाई बनाउने सोच भएका त्यो सिस्टमको चाहिँ सुरुवात भएको
यो एकतापछि तपाईँलाई के लाग्छ, देश बन्छ? त्यसो भए नयाँ दिन नयाँ जे तपाईँहरूले भन्दै हुनुहुन्छ, मैले भने अघि कार्यक्रमको दौरानमा पनि, लोकतन्त्र भनेको यही सुन्दरता हो क्या म्याडम। आज लोकतन्त्र देउबा ओली प्रचण्डले नल्याइदिएको भए कहाँ रवि कहाँ बालेन भने यो देशमा सोसल मिडियै चल्न पाउँदैन थियो, रेडियो त लाइसेन्स तपाईँको लिनु पर्थ्यो होइन, कस्तो सेन्सर थियो, कस्तो अवस्था नेपाली जनताले भोग्दै आए। यो आज जुन परिस्थिति बनेको छ कि यो देश कङ्ग्रेस एमाले माओवादी या जे अहिले आरोप तपाईँहरू लगाइरहनु भएको छ खत्तम भयो, बर्बाद थियो र आज रवि बालेन मिल्ने बित्तिकै अब देश बन्छ भन्ने भाष्य तपाईँहरू बनाउँदै हुनुहुन्छ। यसलाई अलिकति क्लियर गरिदिनु, कसरी यो यस्तो भनिरहनु भएको छ तपाईँहरू?
होइन। उहाँहरूलाई आरोप लगाएको होइन, उहाँहरूले दिएको परिणाम हो। होला हिजो तानाशाही सरकारसँग, क्रूर राणा शासनसँग उहाँहरू पनि लड्नुभयो, के का लागि? स्वतन्त्र एउटा चाहिँ प्रजातान्त्रिक हिसाबको चाहिँ देश बनाउनु पर्छ, सबैलाई खुल्ला एउटा चाहिँ प्लेटफर्म दिनपर्छ होइन, लोकतान्त्रिक हिसाबमा यो देश चल्नुपर्छ भनेर उहाँले जुन लडाइँ लड्नुभयो, तर आफू जुन जुन कुर्सीमा पुग्नुभयो आखिर त्यही तानाशाही सरकारकै हरकत उहाँहरूले पनि निम्त्याउनु भयो। र यहाँहरूलाई एउटा कुरा के हो भने उहाँहरूले लडेर ल्याएका कुराहरूलाई त हामी सम्मान गर्छौँ, यदि यो देशलाई त्यो कुराले अझै पनि राम्रो गर्छ भने सम्मान गर्छौँ। तर यहाँहरू एउटा छातीमा हात राखेर भन्नुहोस्, प्रत्येक नागरिकलाई यहाँहरूले सोध्नुहोस् कि आज 21औँ शताब्दीमा विश्वको सबैभन्दा गरिब, सबैभन्दा पिछडिएको, एकदमै अल्पविकसित देश भनेर चिनाउने पात्रहरू के रवि लामिछाने र बालेन्द्र शाह हुन् त? होइनन् नि। यो देशले खोजेको अभिभावकत्व उहाँहरू नै हुनुहुन्थ्यो, तर उहाँहरूले समयअनुसारको राजनीति, यो देशको चिन्ता, यी नागरिकको चिन्तन गर्नुभएको थियो भने सायद उहाँहरू धन्न मलाई त लाग्छ हेलिकप्टर चढेर भाग्नु भएछ, कोही कताबाट भाग्नु भएछ। उहाँहरूलाई यो अवस्था पनि अवसर दिएको, यो अवस्था पनि आउनुहुने थिएन।
उहाँहरूले भाग्नेसम्म पनि मौका पाउनुहुने थिएन, किनभने यत्तिको मौका उहाँहरूले पाउनु भएछ भन्छु म। किन यहाँहरूलाई लाग्दैन र अन्य देशको अभ्यासमा पनि त राष्ट्र र जनतालाई धोका दिने व्यक्तिहरू भागिरहेका छन्
के त्यस्तो अपराध गरे आज कङ्ग्रेस एमाले माओवादीको विकल्पको रूपमा? फेरि मैले भने लोकतन्त्र हो, यो लोकतन्त्रमा यति गर्ने अधिकार त ल्याइदिएको त ओली देउवा प्रचण्डले नै हो है। फेरि मान्नुहुन्छ नि, दल खोल्ने पनि उहाँहरूले ल्याउनु भयो मल्टिपार्टीमा।
पटक पटक।
आज रवि र बालेनलाई जुन ठाउँमा उभिने अवस्था बनायो, यो पनि त ल्याएको कङ्ग्रेस एमाले माओवादी लडेर ल्याएको हो नि होइन? उहाँहरूलाई अपमान गर्ने नगर्ने अब यो त जनताले बुझ्ने कुरा हो, मैले त भन्ने मात्रै हो। यो देशमा आज परिवर्तन ल्याउन पोलिटिकल रूपमा जे जति लडाइँ उहाँहरूले ल्याउनु भयो, त्यो अधिकार नभएको भए आज रवि र बालेन उभिन सक्ने, लोकतन्त्रमा चाहिँ पार्टी खोल्न सक्ने हैसियत हुन्थ्यो होला?
यहाँलाई म एउटा फेरि पनि के भन्छु भने यदि बालेन्द्र शाह भनेको 28-30 वर्षको युवा होइन, उहाँ त व्यापार व्यवसाय रोजगारी अर्थात् चाहिँ नोकरी अर्थात् चाहिँ उद्यमी भएर बस्नुपर्ने अवस्थामा त्यो युवाले राजनीतिमा आउनुपर्ने अवस्था त उहाँहरूले बनाउनु भएको। अब रविजी पनि एउटा आफ्नो चाहिँ कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो या त केही कामहरू गरेर बस्नुभएको थियो, यो कहाँ हुनुहुन्थ्यो, उहाँ पनि आएर राजनीतिमा चाहिँ एउटा चाहिँ म राजनीति गर्छु भनेर चाहिँ आवाज उठाएर आउनुपर्ने अवस्था त आउँदैन थियो होला। र अक्सर के हो भनेदेखि उहाँहरूले जति then दिनुभयो, यो देशलाई उहाँहरूले जति then दिनुभयो, आजसम्मका दिनहरूमा ल्याउनु भयो, एक किसिमले हेर्दाखेरि उहाँहरूलाई म धन्य नै भन्न चाहन्छु। किन धन्य भन्न चाहन्छु भने यसरी बुझ्नुहोला, नेपाली जनताको छाती ठुलो रहेछ। उहाँहरूले पटक पटक यो देशलाई धुजा धुजा पारेर पटक पटक गृहयुद्ध निम्ताएर कुर्सीको लोभमा, अब भन्नुहोस् कि एकजना व्यक्ति एकैजना व्यक्ति पटक पटक 6 पटकसम्म प्रधानमन्त्री बन्नुभएको छ, 5 पटक प्रधानमन्त्री बन्नुभएको छ, 4 पटक प्रधानमन्त्री बन्नुभएको छ। यो लोकतन्त्रको सुन्दरता हो र उन्नत लोकतन्त्रको सुन्दरता हो र उन्नत गणतन्त्रको सुन्दरता हो र यो त निरकुंश हो। किनभने आज बालेन रवि जस्ता हजारौँ युवा छन्, उहाँहरू त प्रतिनिधि पात्र हो, जसले ठाउँै पाउँदैन, जसले देश बनाउनै पाउँदैन, जसले यो देशको
होइन, मैले भनेको जस्तो आज लोकतन्त्र नभइदिएको भए या उहाँहरूले लडे, आज जसरी उहाँहरूको अगेन्स्ट त खडा हुने अवस्था त बन्यो नि, यो बनाइदिने वातावरण पनि उहाँहरूले गर्नुभयो हो भन्न मात्र खोजेको। उहाँहरूको त अब समय एक्सपायर नै भयो, अब समयले उहाँहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ। तर पोलिटिकल पार्टीको विकल्प तपाईँहरू जसरी स्वतन्त्र हुन्छ, अर्को व्यक्ति हुन्छ भन्नुहुन्थ्यो, तर दलको विकल्प दल नै रहेछ नि त। अहिले त दल खोलेर आउनु पऱ्यो नि त, राजसभामा आउनु पऱ्यो, बालेनजी पनि स्वतन्त्र भएर त नहुँदो रहेछ नि त, त्यो त मान्नुहुन्छ नि त भाइ। दलको विकल्प दल हो, गलतलाई गलत भन्नु होला जनताले, सहीलाई सही भन्नु होला, त्यो परिणाम गर्ने या त्यसको जज गर्ने जिम्मेवारी त पब्लिकमा छ। म्याडम, अब मलाई एउटा प्रश्नको जवाब दिनुहोस्। तपाईँ काठमाडौँका मेयर बालेन शाह अब तपाईँको पार्टीमा प्रवेश गर्नुभयो या एकता गर्नुभयो भन्ने छ, यो एकतालाई जित र हारसँग कम्पेरिजन गर्न मिल्छ कि मिल्दैन?
यो
जित कसको भयो, हार कसको भयो? रविले जित्नुभयो कि बालेनले जित्नुभयो त?
यहाँ के छ भने राजनीतिमा अन्य ठुला दलहरूले जतिसुकै गलत भए पनि म यहाँलाई उदाहरण दिन चाहन्छु। पूर्व सम्माननीय पूर्व प्रधानमन्त्रीले म त्यहाँ जाने हो, म चाहिँ त्यहाँ चाहिँ उहाँहरूले बोलाएका ठाउँमा जाने हो, म कुनै जवाफ दिन जाने मान्छे हो, म संवैधानिक प्रधानमन्त्री हो नि भन्नुहुन्छ एउटा कुरा। अर्को व्यक्तिले पनि त्यसै भन्नुहुन्छ, अर्कोले व्यक्तिले पनि त्यसै भन्नुहुन्छ। यदि गलतको स्वीकार गर्न नसक्नु चाहिँ जित हो र? होइन नि। यो देश बन्छ भने यो देशका नागरिकले यो व्यतिथिबाट मुक्ति पाउनुहुन्छ र आफ्नो राष्ट्रियताप्रति गर्व गर्न पाउनुहुन्छ भने यो हार होइन, यो रविको हार होइन, यो रविको त्याग हो। रविले यस्ता धेरै प्रधानमन्त्री उत्पादन गर्नेछन् यो देशबाट। यस्ता होनहार युवाहरूलाई उहाँले चाहिँ एउटा प्रधानमन्त्रीको क्याडरमा देख्न चाहनुहुन्छ, उहाँ बनाउनलाई तयार हुनुहुन्छ। तर अन्य ठुला दलका
तर उहाँ बाध्यकारी परिस्थितिमा यो सेक्रिफाई गर्न तयार हुनुभयो भन्ने छ नि, कानुनी यो सिकन्जा उहाँलाई कसिएको छ। उहाँका अहिले पनि हेर्ने हो भने उहाँ मुद्दा मामिलाको त झमेलामा हुनुहुन्छ। यी कानुनी अडचन सिम्पल भनौँ, उहाँ चुनाव उठ्न पाउनुहुन्छ, तर चुनावपछि जितेपछि न सांसद न मन्त्री न प्रधानमन्त्री बन्ने जुन संवैधानिक या कानुनी जटिलता या ब्यारिकेड या ब्लकेड छ उहाँका निम्ति, यो कारणले गर्दा बालेनको क्रेजलाई क्यास गरेर बहुमत ल्याउने रणनीति यो खतरनाक एउटा डिजाइन हो भन्छ नि मान्छेहरू, के हो खास?
म यो हल्लाको पछि लाग्दिनँ।
नै किन यो हो कि होइन? उहाँ नेपाली जनताले त प्रधानमन्त्रीको रूपमा त बालेनजीलाई हेर्न भन्दा पनि रविजीलाई हेर्न चाहेको हो कि के हो खास? तपाईँहरू यो बाध्यता, यो कानुनी जटिलताका कारणले गर्दा एउटा पपुलर जसको चाहिँ सोसल मिडियामा राम्रो दमदार छ र पपुलरै मान्छे हो, त्यो मान्छेलाई अगाडि सार्दा पार्टीलाई फाइदा हुन्छ भन्ने यो फाइदाका लागि एउटा व्यापार न हो, फाइदाका लागि गरिएको रणनीति हो कि होइन?
रवि र बालेन भनेको यो देश र जनताका लागि पानी र अक्सिजन जस्तो हो।
ए
हामीलाई अक्सिजन पनि नभई हुँदैन, पानी पनि नभई हुँदैन।
यो यी दुईजना भएन भने देश सकिन्छ। भोलिबाट तपाईँ खाना खाने कि नखाने?
होइन, यो खाना खाने
नै भन, यो हिजो मानिलिनुहोस् आजसम्म बालेन र रवि हुनुहुन्थेन, देश पुरै बर्बाद भएको थियो जस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँले। उहाँहरू आउनुभयो, यो कलियुगमा कृष्ण आएको जस्तो कुरा गर्दै हुनुहुन्छ होइन? अब तपाईँ अब महाभारतको युद्ध जस्तो गरेर यो दुईजनालाई लगेर के लडाइँ गर्न खोज्नुभयो होइन, के गर्न खोज्नुभयो? मानिलिनुहोस् तपाईँ बालेन र रविकै तपाईँले भन्नुभयो यो अक्सिजन र पानी हो, ठिक तपाईँले भन्नुभयो होइन?
हजुरलाई एउटा, हजुर हो हो हो,
यो दुईटा भएन यदि इनकेस देश रहन्न।
यो दुईटा भनेको आम नेपाली नागरिक हो। यो हजुरलाई एउटा कुरा भन्छु, जुन ठुला दलहरूलाई हराउन यो वैकल्पिक धार जन्मिएको होइन, यो ठुला दलले जन्माउनु भएको यो चाहिँ लोकतन्त्रको गणतन्त्रको उपहार हो। यो चाहिँ उन्नत एउटा चाहिँ वैकल्पिक धार उहाँहरूले जन्माइदिनु भयो, ताकि हामीले सकेनौँ, हामीले देश बनाउन सकेनौँ, अब हामीबाट कुनै उपाय छैन। यहाँलाई म भन्छु, एमाले, काङ्ग्रेस, माओवादी मिल्नु भनेको विचार मिल्नु हो त, सिद्धान्त मिल्नु हो त। अब उहाँहरू गठबन्धन गर्नु चाहिँ एउटै पार्टी हो, उहाँहरूको एउटै पार्टी हो, ताकि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्रजी मिल्नुभयो भन्ने भन्दा पनि आज यो देशलाई चाहिएको के हो? हिजो जनताले यहाँलाई थाहा छ कि छैन, रवि लामिछानेज्यू चाहिँ कारागारमा रहिरहँदाखेरि त्यहाँ थाम्न सक्ने लर्को थियो? कुनै पनि नागरिकले म रविजीलाई भेट्न पाए हुन्थ्यो, उहाँलाई केही भन्न पाए हुन्थ्यो, उहाँलाई यो भित्रैबाट चाहिँ देश बनाउने खाका कोरिरहनु भएको छ, हामी पनि एकचोटि सुझाव दिन चाहन्छौँ भने आम नागरिकको एउटा गुनासो थियो कि थिएन? यहाँलाई म के भन्छु भने हिजोका दिनमा के थियो कसो थियो भन्दा पनि उहाँले यो देशलाई राम्रो ट्र्याकमा लगेर चलाइदिनु भएको थियो भने यो देशमा वैकल्पिक शक्तिको आवश्यकता पनि हुँदैन थियो होला र हामी जस्ता युवाहरू राजनीतिमा आएर बस्नु पर्दैन थियो होला। म एउटा व्यवसायी हो, म व्यवसाय गरेर राज्यलाई कर तिरेर बस्थेँ होला, तर त्यो सुशासन, गुड गभर्नेन्स भन्ने कुरा नै यो नेपाली जनताले
तपाईँलाई विश्वास छ गगन के अरे माफ गर्नुलाई, बालेन र रवि मिल्नुभयो जसरी अहिले एकता भयो, उहाँहरूले देशमा सुशासन ल्याउनुहुन्छ भन्ने हो
उहाँहरू दुईजना भन्ने नसोच्नुहोस् न।
होइन? उहाँहरूले के दिनुहुन्छ भने अहिले त बाहिर त दुईजना नै हो, यहाँ पार्टीको एकता भएको हो र भने उहाँको पार्टी छ र कसको पार्टी?
होइन, यो
या त तपाईँले भन्नुहोस् बालेनजी एकता गर्नुभयो कि पार्टीमा प्रवेश गर्नुभयो, भन्नुहोस् त, तपाईँ भन्नु न, बालेनजीसँग एकता गर्नुभयो तपाईँहरूले?
यहाँलाई म के भन्छु भने बालेनजीलाई एकता पनि कसरी भन्ने, पार्टी प्रवेश पनि कसरी भन्ने, नेपाली नागरिकले हिजो के चाहेका थिए भने होइन, सुन्नुहोस् है, म भन्छु हिजोका दिन अस्तिको शनिबार बिहानसम्म जनताले के भन्नुभएको थियो भने रवि र बालेन शाह एक ठाउँमा आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ भन्नुभएको थियो।
अनि हेर्दा त बालेन र रविको एकता भनौँ नि त होइन? ओ
यो एक ठाउँमा आएको, यसलाई म यसरी बुझ्छु, प्रवेश पनि भन्दा पनि एक ठाउँमा उहाँहरू आउनुभएको।
अहिले जस्तो समानुपातिकको आज बन्द सूची सम्भवतः लाग्छ आजभित्र फाइनल गर्नुपर्नेछ, भोलिसम्म बुझाइसक्नुपर्नेछ। 40% दिनुपर्ने हैसियतको मान्छे हुनुहुँदो रहेछ। ल हेर्नुहोस् त, काठमाडौँको मेयर बालेन शाह त तपाईँहरूभन्दा बढी पावरफुल देखिनुभयो नि।
उहाँ एउटा काठमाडौँ महानगरको पात्र मात्र हो नि त, उहाँसँग त्यो भिजन, त्यो मिसन, त्यो डेटा, त्यो चाहिँ एउटा क्यापेबिलिटी भएका व्यक्तित्वहरू हुनुहुँदो रहेछ नि त। एउटा बालेन शाह होइन, यो सिङ्गो चाहिँ 40% भनेपछि यहाँ 3 करोड हो नि त।
अचम्म होइन, कसैको पार्टी नै छैन, एकैपटक 40% दिनु, अझ तपाईँहरूलाई प्रधानमन्त्री भन्नुभएको छ।
हो, हेर्नुहोस् त, हेर्नुहोस् त, ठुला दल
बालेनजीलाई प्रधानमन्त्री बनाउनु रविजीको सेक्रिफाई हो भनेर तपाईँहरूले भन्नुभएको छ। उहाँले के भन्नुभयो तपाईँको अध्यक्षले भने, नेताले चाहेको जस्तो होइन, देशले चाहेको जस्तो चाहिँ एकता हुनुपर्छ भनेर भन्नुभयो। देशले चाहेको भनेर उहाँले सम्भवतः लाग्छ हाम्रो स्वार्थभन्दा पनि देशलाई बालेन चाहिएको छ भनेर भन्नुभयो होइन?
हो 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 हो,
उहाँले सम्भवतः त्यही इङ्गित गर्न खोज्नुभयो जस्तो लाग्छ। यो एकताले देशले के पाउँछ?
देशले निकास पाउनुपर्छ। नेपाली जनता जहिले पनि भ्रमको उसमा रुमलिनु हुँदैन, सिस्टम डेभलप हुनुपर्छ। एउटा चाहिँ गुड गभर्नेन्स जुन सुशासन भनिन्छ देशमा, आज तपाईँ सुशासन हेर्नुहुन्छ भनेदेखि बेलुका सुतेको मान्छे बिहान खरानी हुने हो कि के हुने हो छैन, किनभने आफ्नो सरकार छ, सुशासन छ भन्ने नागरिकलाई महसुस छैन। त्यो पनि एउटा यहाँले के पनि महसुस गर्नुपर्छ भने अन्य ठुला दलले अभ्यास नगर्नु भएको होइन, गर्नुभएको, प्रयास गर्दा गर्दै उहाँहरू फेलियर हुनुभयो। आज सम्पूर्ण दलहरू एक भएर चुनावमा जाने भन्ने कुराहरू पनि घोषणा पनि गर्दै आउनुभएको छ। अब यहाँले भनिरहँदा मैले एउटा प्रश्नको जवाफ के दिन पर्छ भने बालेन्द्र शाहसँग 40% मान्छे रहेछन् नि, त्यो पनि देश बनाउन सक्ने भन्ने यहाँले बुझ्नुभयो भने के बुझ्न पर्यो भने रविसँग 60 रहेछ, बालेनसँग 40 रहेछ, आखिरी 60 र 40 100 भयो, देश त बन्ने भयो नि, आशा त रहेछ नि त।
बालेन र रविको एकताले चाहिँ देश बन्छ भन्ने हो, देशले न्याय पाउँछ होइन, देशमा भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन हुन्छ, उद्योग धन्दा खुल्छ।
एकदम एकदम हजुर, एकदम एकदम एकदम।
प्रयासरत यसमा हो।
यो आज विदेश जान्छन् नि एयरपोर्टमा, यी मान्छेहरू रोकिन्छन्, विदेश गएकाहरू स्वदेश फर्किन्छन्। यो देश अब स्विजरल्यान्ड या भनौँ सिङ्गापुर बन्छ या बन्दैन?
म यहाँलाई एकदम यो ल म ल
के बन्छ भने यो दुईटाको एकता भनेको स्वार्थको एकता हो, प्रतिशोधको एकता हो। कङ्ग्रेस एमालेसँग रुष्ट रहेकाहरूलाई चाहिँ रिझाउनका निम्ति एक किसिमले भन्ने हो भने फ्रस्ट्रेटहरूको चाहिँ झुन्ड हो भनेर भन्दा के आरोप लाउँदा गलत हुन्छ सही हुन्छ?
होइन, जसले जसरी
यिनले देश बनाउँछ विश्वास छ, युक्रेन बनाउँछ भन्दैछन् मान्छेहरूले। के हो यो कङ्ग्रेस एमालेहरूले भन्दै आएको?
जसले भनिरहनु भएको छ उहाँले युक्रेन बनाउनु भएन यो देशलाई। यो देशमा त के के भन्नुहुन्थ्यो भने उहाँ चाहिँ मोनोरेल ल्याउनु भन्नुहुन्थ्यो। के हो मोनोरेल भनेको? उहाँलाई ज्ञान छ मोनोरेलको? पुरा ओभर हेड ब्रिज बनाउँदै के रोड बनाउँदै हिँड्छु भन्नुहुन्थ्यो। अहिले हिजो अस्ति एकजना, मलाई त नाम त तोक्न मन छैन, राप्रपाका व्यक्तिले खोइ के पो बनाउँछु, रोड बनाइदिन्छु उहाँको भन्नुभयो। तपाईँहरूको हैसियत छ त्यो बनाउने? आज 40 वर्षदेखि बिगारेको देश आजै बन्छ? आजै युवा रोकिन्छन्? आजै कल कारखाना खुल्छन्? खुल्दैनन्। किनभने यसमा हरेक सिस्टमहरू भत्ताभुङ्ग छ, हरेक सिस्टम फेलियर छन्। तपाईँको चाहिँ देशमा 100वटा कानुन छ भने 5वटा कानुनले पनि काम गरेको छैन। पहिला त कानुन संशोधन गर्नुपर्ने हुन्छ। हजारौँ कानुन बनाएर कानुन फितला छन्। कतिपय ठाउँमा तपाईँको चाहिँ मान्छे मारेको केसलाई कति लाउने, चोरी केसलाई के लाउने, उस्तै परे एउटै कानुन लगाइदिन्छ। त्यो देश हो, त्यो गुड गभर्नेन्स हो, उहाँहरूले गरेको यही हो होइन। बालेन्द्र र रवि लामिछाने मिल्नु भनेको र एक भएर युवाहरू जानु भनेको भावी प्रधानमन्त्री यो देशमा युवाले गर्न सक्छ भन्ने एउटा उदाहरण पनि हो।
कङ्ग्रेस र एमाले या माओवादीसँग फ्रस्ट्रेटहरूलाई चाहिँ क्यास गर्नका निम्ति गरिएको गठबन्धन हो कि होइन?
यो जसले जे भने पनि हुन्छ।
हो कि होइन? तपाईँलाई के लाग्छ? मैले ठ्याक तपाईँलाई सोध्दैछु, ठ्याक्क जवाब दिनुहोस् त। यो फ्रस्ट्रेटहरूको चाहिँ परिस्थितिबाट जन्मेका पात्रहरू या यो जनमत हो कि होइन?
यो जुन ठुला दलले यो देश बनाउनु हुन्न भन्ने खालका व्यक्ति
हुन्न होइन, बनाउनमा उहाँहरू असक्षम हुनुभयो होला, कहीँ कतै मिस्टेक भयो होला, उहाँहरूले बनाउँदिनँ भन्नुभएको छ र।
उहाँहरू माफीको लायक हुनुहुन्न। यहाँले अब त्यस्ता कुरा गर्न मिल्दैन। 35 वर्षमा यो देशलाई ट्रायल गर्ने, ट्रान्जिट पोइन्ट बनाउने, यो चाहिँ विदेशीको एजेन्डा बनाउने, यहाँ चाहिँ खराब खराब व्यक्तिको चाहिँ ट्रान्जिट पोइन्ट बनाउने, यहाँ त्यस्तै पऱ्यो भनेदेखि यहाँ युद्ध गराउने अवस्था हुनुहुन्छ। कहिले उतारो उचालेछ, कहिले उतारो उचालेछ।
आजका दिनसम्म कङ्ग्रेस एमाले यो गर्यो, ठिक तपाईँको विश्लेषण होइन त? अब के हुन्छ भने उहाँहरूसँग देश बनाउने रोड म्याप छ कि छैन?
छ छ छ
छ होइन? उद्योग धन्दा कल कारखाना खोल्न सक्नुहुन्छ हुँदैन भने आज विदेश जानेहरूलाई नेपालमा रोक्न सक्नुहुन्छ?
किन नसक्ने आफ्नो देशमा?
जो विद्यार्थीहरू आज दिनौँ जसो चाहिँ विदेश पलायन हुने अवस्था छ, देशका जनशक्तिहरू विदेश हुने पलायन हुने अवस्था छ, यो देशमा रोजगारी मिल्छ बालेन आइसकेपछि, रवि आइसकेपछि?
म यहाँलाई औँला भाँचेर ल बन्छ।
फ्याक्ट भन्नु न, देश बनाउने भिजन छ कि त्यत्तिकै यो अहिलेलाई के हो भने सोसल मिडियामा चर्चा आयो, 2-4 करोड मान्छेहरूलाई, 1-2 लाख मान्छेहरूलाई लायो होइन, 3 करोड नेपाली जनतामा चाहिँ यसो माने 1 करोड जति भोटरहरू हुन्छन्, यो फ्रस्ट्रेटहरूलाई चाहिँ क्यास गर्ने अनि चाहिँ पहिले नै हुनु तपाईँको बच्चा हुनु कहाँ छ भोटो अहिले तपाईँको यस्तो अवस्था गरेर पद बाँड्नेहरू यिनले देश बनाउँछ तपाईँलाई लाग्छ भने म त कडा सोधिदिन्छु नि तपाईँलाई त।
छ छ यहाँले होइन, म यहाँलाई हो ठिक छ, कडा हो त हो
यो मान्छेहरू अहिले जो बालेन र यो म यसको मतलब यो विरोधी होइन, तर जे सिनियारियो देख्यो नि यो सिनियारियो ठिक हो।
होइन। म यहाँलाई भन्छु, म यहाँलाई एउटा कुरा प्रश्न, म सबै प्रश्नको उत्तर दिन्छु होइन, प्रश्नको सबै
पहिले भागबन्डा, यो तपाईँहरूले के भन्नुहुन्थ्यो पुरानाहरूलाई, यी हेर्नु देख्नुभयो भागबन्डा गरेर देश बाँडीचुँडी खाएका छन् यिनीहरूले, यी हेर्नुभयो यिनीहरू देश बनाउन आएका होइनन्, यिनीहरू त कुर्चीका लागि आएका हुन्। तपाईँहरू के का लागि आएको देख्यो त?
जसले भनिरहनु भएको छ।
अनि बालेनलाई कुर्ची दिनेहरू ठुला कुरा गर्ने अहिले प्रधानमन्त्रीको अफर चुनाव हुनुभन्दा पहिले, चुनाव जित्नु कहाँ छ, चुनाव हुन्छ कि हुँदैन, बहुमत आउँछ कि आउँदैन, प्रधानमन्त्री क्यान्डिडेट
अब यस्तो हो सर, हैसियत रहेछ नि त यो जन रविजीले पनि एक्लै तिमीलाई प्रधानमन्त्री,
पद बाँड्दैछ, त्यो पनि उधारो कागजमा।
रविजीले पनि सभापतिले नै तिमी नै प्रधानमन्त्रीको लायक भनेर मात्र भन्न सक्नु होला त? युवाहरूको यो देशको नागरिकको सहयोगले भन्नुभयो उहाँले, त्यो चाहिँ यहाँले देखिरहनु भएको छ। म यहाँलाई एउटा डेटामा कुरा गर्छु। उद्योग कल कारखाना खुल्छ नि त बालेन र रवि मिलेपछि भन्नुभयो नि।
हो,
म यहाँलाई भन्छु, आदरणीय अग्रज नेतृत्वहरूले चाहिँ गएर एउटा देशमा लम्पसार पर्ने अनि उहाँहरूबाट हाम्रा कल कारखानाको उहाँहरूलाई मतलब भएन, उत्पादनको मतलब भएन, देशभित्र कति खपत हुन्छ, अन्तर्राष्ट्रिय बजार छ कि छैन होइन, उहाँहरूले कुनै दिन त्यो खोज्न पनि चाहनु भएन। जब आयात गर्ने जुन इम्पोर्ट गरिन्छ ती वस्तुहरूमा उहाँहरूलाई कमिसन पाइन्छ। आफ्नो देशको उत्पादन बेचेर देश धनी बनाउने सोच कहिले आएन, त्यो भिजन उहाँहरूसँग कहिले पनि थिएन। खालि यो देशमा बसेर यो देशलाई कसरी हरिकङ्गाल बनाउने, यो देश कसरी खोक्रो पराउने भन्ने मलाई एउटा व्यक्ति ल्याउनुहोस् त। हो, ठुला दलमा केही सक्षम व्यक्तिहरू हुनुहुन्छ, पढेलेखेका इन्टेलिजेन्ट व्यक्तिहरू हुनुहुन्छ, यो देशको केहीले पिर गर्नुहुन्छ, तर ती व्यक्तिहरूलाई आज उहाँले डिप्रेसनमा पुर्याउनु भएको छ। जुन कि त्यस्ता व्यक्तिहरूले, यहाँ सुन्नुहोस्, म यहाँलाई डाटामा कुरा गरिदिन्छु, जुन व्यक्तिहरूले आफ्नो देशमा उत्पादन भएको चिज बेचेर अनि देश धनी बनाउनु पर्ने हो कि आफ्ना चाहिँ भएका युवाहरू बेचेर यो देशलाई हरिकङ्गाल बनाउनु पर्ने हो? अब सुन्नुहोस्, होइन म भन्छु,
त्यही मैले भनेको नि त। यो त यिनीहरू ल ठिक छ, अहिलेलाई असक्षम हुनुभयो, तपाईँले लगाएको आरोप ठिक छ, नेपाली जनतालाई लाग्यो कङ्ग्रेस एमालेबाट देश बनेर एकछिनलाई मानिलिनुहोस्, उहाँहरूलाई लाग्यो अब नयाँ आउनुभयो बालेन र रविलाई मत दिने, ठिक छ?
होइन म यहाँलाई एउटा कुरा भन्छु, म भन्छु, हो हो बनेन मान्नुहोस्,
के का लागि मत दिने? देश बन्छ, उद्योग धन्दा खुल्छन्, विदेश गएका हाम्रा छोराछोरी देश फर्किन्छन् र यो देशको शिक्षा स्वास्थ्य रोजगारीको अवस्था चाहिँ सुनिश्चित हुन्छ, एउटा नागरिक नागरिक भएर देशभित्र बस्न पाउँछ भनेर तपाईँले ग्यारेन्टी गर्दै हुनुहुन्छ, हो?
एकदम हो।
ठिक हो? यसको ग्यारेन्टी यदि भएन भोलि यिनीहरूले पनि काम गर्न सकेनन् भने त्यो बेला नेपाली जनताको 5 वर्ष खेर जान्छै जाँदैन।
यो प्रश्न अन्य ठुला दल 35 वर्ष चलाउनेलाई त्यति बेला नेपाली जनताले सोधिएको भए आज यो देश यो अवस्था हुन्थ्यो? हुँदैन थियो। हामीलाई प्रश्न नगर्नुहोस्, दुई कार्यकाल दिनुहोस्। यहाँ हजुरले एउटा कुरा के भन्छु नि, देशमा उद्योग कल कारखाना खुल्न र त्यहाँबाट उत्पादन भएको चिजलाई बजार व्यवस्थापन गर्ने काम कसको? सम्बन्धित निकायको, सरोकारवालाको र राज्यको हो कि होइन? राज्य नै जब कमिसनमा बिक्छ भने त्यो देशको कुनै अस्तित्व छ, विकास हुन्छ? अब अर्को कुरा भन्नु यहाँलाई, जुन युवाहरू पलायन गराउने देशमध्येको गरिब बनाउने देश यही नेपाल होला एउटा पहिलोमा। किनभने ती युवाहरूले उत्पादन गरेको चिजहरूलाई अर्थात् ती युवाहरूबाट भएका दिमाग लाएर गरेका कामहरूलाई चाहिँ कसैले हेर्नुहोस्, तिनै युवाहरू चाहिन्छ टुरिज्म सेक्टरमा। हाम्रो देश त देखाएर मात्र पैसा चाहिँ कमाएर यो देशलाई समृद्ध बनाउने होइन।
त्यही त, यो देश बस्ने वातावरण भएन भनेर युवाहरू गए, ठिक छ?
म हजुरलाई भन्छु, म भन्छु हो होइन, बस्ने वातावरण अनि के रविले बनाएको, बालेनले बनाएको, मैले बनाएको?
कोही रहरले गए, कोही बाध्यताले गए,
मै पनि फ्रस्ट्रेट छु नि, आज पनि म तन्किरहेको छु, तानिरहेको छु होइन।
त्यही त मान्छेहरूमा फ्रस्ट्रेट भयो।
हो, यही भयो,
कारण के भयो? यो देशमा पुराना दलबाट देश बनेन, या भनौँ उहाँहरूले गर्न सक्नु भएन।
भएन भएन, निकास भएन। अब हजुरलाई एउटा कुरा भन्छु होइन, मलाई हो, अब उहाँहरूलाई म यही प्रश्न अघि मैले भनिहालेँ होइन होइन यहाँलाई,
अहिले नयाँ आउनुभयो, ठिक छ, मैले भने उहाँहरूले पनि गर्नु भएन भने 5 वर्ष खेर गयो गएन। उहाँहरूले गर्नु भएन भने खिचातानी भयो, भोलि रविले बालेनलाई, बालेनले रविलाई तान्ने अवस्था आयो भने
अनि हजुरलाई म यति भन्छु, अब बच्चा पाउँछ भनेर डक्टरले डेट दिएछ, सबै कुरा भएको छ।
चुनावपछि पार्टी फुट्यो, चुनावपछि पार्टी फुट्यो रासपा, नेपाली जनतालाई त धोका हुन्छ नि फेरि,
अनि हजुर यस्ता यस्ता यी मनगणन्ते चाहिँ सपना हुन्छ नि, दिवा सपना हामी देख्न चाहँदैनौँ।
होइन? स्वार्थको गठबन्धन स्वार्थको एकता हो भनिएको छ। भोलि गएर रासपाका साथीहरूले धोका दिनुभयो, मानिलिनुहोस् बालेनजीलाई प्रधानमन्त्री नबनाउने अवस्था आयो, संसद दलको नेतामा चाहिँ तपाईँहरूले बालेनलाई हराउने अवस्था आयो, त्यो त धोका हो नि।
यस्तो त्यो स्वार्थको गठबन्धन चाहिँ भने के गर्ने हो भन्नुभयो होइन हो।
उहाँ त डाइरेक्ट प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित होइन, उहाँ त संसद दलमा बहुमत पुर्याउनु पर्छ होइन? त्यो बेला रासपाका साथीहरूले धोका दिनुभयो भने
म यहाँलाई एउटा बिन्ती के गर्छु भने आम नागरिकलाई पनि म भन्छु, यी सबै कुरा आज सबैले बुझ्नु भएको छ है। जुन यहाँले ठ्याक्कै सोधेको प्रश्न, जुन युवा उत्पादन यी सारा कुरालाई जब एउटा राज्य सञ्चालन गर्ने नेतृत्वहरू जुनलाई त्यो नियम कानुनबाट केही पनि उहाँहरू चाहिँ परिचित हुनुहुन्न, जुन विषयगत हुनुहुन्न भने आज यो देश नेपाल यो अवस्थामा पुगेको छ। हेर्नुहोस्, 21औँ शताब्दीमा नेपाल जस्तो हिजो आजभन्दा 25-30 वर्ष अगाडि यो शान्ति क्षेत्र नेपाल चाहिँ सारा दुनियाँ विदेशले चिनेको होइन, अमेरिका भन्दा पनि पहिला चाहिँ नेपाल भनेर चिनिन्थ्यो, भारतभन्दा पहिला नेपालको नाम थियो। यहाँले इतिहासमा हेर्नुहोला होइन, ब्रिटिसले पछिबाट इन्डिया भारत भनेर राखिदिएको, त्यो बेला पनि हाम्रो नेपाल थिएन। आज अस्तित्व गुम्ने अवस्थामा के अन्य दलले, पुराना दलले, अग्रज व्यक्तित्वहरूले या त्यो सिस्टमले गराएको हो कि होइन? अब एउटा मनन के गर्नुपर्छ भने यहाँले भने जस्तो हरेक युवा किन पलायन हुन्छ हो, मलाई पनि कहिलेकाहीँ पीडा हुन्छ। किन पीडा हुन्छ भने एउटा साधारण व्यक्ति, एउटा चाहिँ अहिले जुन एउटा जेन्जी टाइप अफ 20-22 वर्षको बच्चालाई तपाईँ ओडामा नगरमा तिमी एउटा चाहिँ सानो कल कारखाना उद्योगका लागि सिफारिस लिएर जाऊ भनेर भन्नुहोस् त, ऊ 2 दिन घुमेपछि म पासपोर्ट राहदानी लिनलाई म चाहिँ परराष्ट्र मन्त्रालय जान्छु भन्छ। किनभने यो देशमा यस्तो सिस्टम छ कि रोक्नलाई यहाँ जादुको छडी
हो, यही त रोक्नु पर्यो। तपाईँहरू आउनुभयो भने जनताले खोजेको ठिक छ, यही हो क्या, तपाईँहरूलाई आशा गर्ने छन् मान्छेले, भोट देलान्, सबै कुरा। भन्नुको अर्थ स्पष्ट तपाईँहरूसँग भिजन छ, देश बनाउने हो, सुशासन बनाउने हो, र यी जे आज तपाईँहरूले प्रश्न खडा गर्नुभएको छ नि, यसलाई काउन्टर गर्ने, ठिक छ।
छ छ हो, एकदम
अब मलाई दुईटा प्रश्नको जवाब दिनुहोस् न यहाँनिर सँगै। तपाईँहरूले के भन्नुहुन्छ, सुशासन दिने, भ्रष्टाचारको अन्त्य गर्ने। तपाईँको सभापतिलाई भ्रष्टाचारको आरोप लागेको छ, उहाँमाथि सहकारी ठगी प्रकरणको आरोप छ, मुद्दा मामिला छ, कसरी गर्नुहुन्छ तपाईँहरू?
हो
आफैमाथि भएको हिलो लागेको परिस्थिति छ, आफ्नो आङमा चाहिँ पोतिएको छ, कस्तो सुशासन ल्याउने भने कसलाई कसरी, यसले कसरी विश्वास गर्छ पब्लिकलाई?
हो हो।
अलि मलाई क्लियर गरिदिनु न। उहाँहरूले जसलाई आरोप लागेको छ उसैले चाहिँ भ्रष्टाचार अन्त्य गर्छु भने पत्याउँछ नेपाली जनताले?
भ्रष्टाचार रविले गरेको हो कि भ्रष्टाचार चाहिँ आज 35 वर्षदेखि यो देशमा गोमन सर्प जस्तो गरेर डसेर बस्ने व्यक्तिले भ्रष्टाचार गरेको?
अनि तपाईँको सभापतिमाथि प्रश्न उठेको छ कि छैन?
अब एउटा कुरा ठिक छ, कसले चलायो?
मुद्दा चलेको छ कि छैन 5वटा अदालतमा? सम्पत्ति शुद्धिकरणको मुद्दा छ कि छैन? भ्रष्टाचारको मुद्दा।
हो, ठिक छ, ठिक छ। ल एउटा कुरा, रविलाई चलाइएछ हो, रविलाई मुद्दा चलेछ हो। यो देशमा अन्य ठुला दलका धेरै भ्रष्टाचारीहरू चाहिँ कानुनको दायरामा आउनु पर्दैन।
रवि आउनुपर्छ आउनु पर्दैन भन्ने होइन, कानुनमा उहाँ हुनुहुन्छ त, किन उहाँले कानुनको चाहिँ अफवाह उडाएर हिँड्नु पनि भएको छैन, उहाँले चाहिँ हिजोका अन्य दलका व्यक्तित्वहरू जस्तो कागजै चपाएको पनि छैन।
अनि उहाँलाई आरोप लागेको छ भने उहाँमाथिको आरोप आफैमाथि छ, उनै पात्रले कसरी सुशासन दिन्छन् भनेको क्या मैले।
ठिक छ त, कुनै दिन यही देशमा यी जनताले, यी नेपाली नागरिकहरूले त्यो न्याय दिनेछन्, ताकि एउटा देशमा यो अवस्था भयो, मेरा युवाहरूले देश छोड्दैछन्, मेरो देशमा चाहिँ कल कारखाना हिजो यहाँलाई म एउटा कुरा भन्छु, गोरखकाली टायर भनिन्थ्यो नि हामी सानो हुँदा सुनेको, हिजो गोरखकाली टायर चाहिँ नेपालमै चल्थ्यो हुन्थ्यो भने आज किन भएन? यो प्रश्न हजुरले मलाई गर्ने हो कि हजुरले आफैलाई गर्ने हो कि ती नेतृत्वकारी भूमिकामा बस्ने मान्छेहरूलाई गर्ने हो? अहिले यहाँ सबैको खुन तातिएको छ, तर यो खुन तताएर त हुँदैन, देशमा त्यो समाधान त हुँदैन। हेर्नुहोस्, तर सिस्टमले आज यो एउटा करप्सन, हाई करप्सन गरेर जुन व्यक्तिहरूले आज एउटा कुरा के छ भने मेरो घरमा जानु भने चेक गर्नु भने मेरो घरमा लाख रुपियाँ होला हुँदैन, सुन्नुहोस्। तर यो देश चलाउने बिना लगानी नेता बनेकाहरूका घरमा करोडौँ रुपियाँ खरबौँ रुपियाँ जलो, यो जल्नेको मात्र कुरा गरेको छुइनँ मैले, कतिले ट्रकका ट्रक ओसार्नुभयो, कतिले कहाँ पुर्याउनु, कति कार्यकर्ता घरमा छन्। के एउटा नेपाली नागरिकले 40-50 हजार कमाउन र आफ्नो परिवार सर्भाइभ गर्न पाल्नका लागि वैदेशिक चाहिँ यात्रामा जानुपर्ने र कसैका घरमा चाहिँ खरबौँ रुपियाँ चाहिँ बसिरहनु पर्ने बिना लगानी आएका मान्छेहरूले यो देशमा कस्तालाई लगानी गर्नुपर्ने हो? कसले चाहिँ यो देशलाई चाहिँ एउटा चाहिँ होइन जुन व्यवस्थित गर्नका लागि
भने आजसम्मका यी उच्च पदस्थहरूलाई चाहिँ तपाईँहरूको सरकार बन्यो भने जेल हाल्नुहुन्छ, छानबिन गर्नुहुन्छ।
यो नागरिक सरकार बन्छ?
तर मान्छेहरूले के भन्छन् भने रवि र बालेन भोलि सरकारमा आयो भने यिनले प्रतिशोध साध्छन् पुरानालाई भन्ने छ नि।
त्यस्तो होइन, त्यस्तो होइन,
जसरी रविलाई प्रताडित गरियो या जे गरियो, जेल पुर्याइयो, यसको बदलाका लागि पो गठबन्धन गरिरहनु भएको छ उहाँ।
होइन होइन, अब यसरी नबुझौँ यो, होइन होइन, यो चाहिँ कस्तो भने
प्रतिशोध साध्नुहुन्छ हुँदैन रविले? मलाई भन्नुहोस् त। यिनलाई सिद्ध्याउँछु भन्नुभएको छ नि तपाईँको अध्यक्षले त, एक एकको हिसाब राख्छु म, एक एकको हिसाब गर्छु भन्नुभएको छ नि।
होइन, सुन्नुहोस् न, हो हिसाब त किन राख्नुपर्छ नि, यो देशमा यत्र 3 करोड जनतालाई धोका दिने मान्छेको हिसाब त राख्नु पर्यो नि, तर व्यक्तिगत इस्यु व्यक्तिगत चाहिँ हिसाब साधेको होइन। अब यो देशमा एउटा सिस्टम एउटा प्रणाली के होइन, उहाँ इगो लिने भएदेखि आज देश बनाउनका लागि युवाहरूलाई किन आह्वान गर्दै हिँड्नुहुन्थ्यो?
उहाँ इगो लिनुहुन्न, अब उहाँ प्रतिशोध लिनुहुन्न अब।
उहाँ 200-400 500 चाहिँ पेस्तोल गोली चाहिँ राइफल खोसिएका छन् अरे, उहाँले पनि एउटा झुन्ड बनाउँदै एकदम आपराधिक क्रियाकलाप गर्दै हिँड्नुहुन्थ्यो होला नि त। त्यो होइन, देश बनाउन युवा बटुलिराख्नु भएको छ, युवा मात्र होइन, यो देश बनाउने सोच भएका व्यक्तिहरू चाहिँ उहाँले आह्वान गरिराख्नु भएको छ, आफूले लिने पद पनि त्याग गरिराख्नु भएको छ।
ठिक छ, उहाँले त्याग गर्नुभयो, उहाँले बालेनजीलाई प्रधानमन्त्री अफर गर्नुभएको छ, आशा गरौँ, किनभने पोजिटिभ बनाउँ, ठिक छ उहाँहरू बनाउनुहोस्। तर त्यो जे अहिले आरोप बाहिरी सतहमा लगाइँदैछ, यो उहाँहरूको चाहिँ गठबन्धन कसरी मिल्यो, कोदो र तोरी कसरी मिल्यो भन्दै हुनुहुन्थ्यो हाम्रो महेशजीले होइन। अब यो उहाँहरू नेचर नै फरक हो भन्ने छ। काठमाडौँका मेयर बालेन शाह 3 वर्ष तपाईँले हेर्नुभयो, कतिवटा सार्वजनिक सुनवाई सुन्नुभयो तपाईँले, कति पब्लिक फेस गर्नुभयो, कति इन्टरभ्यू सुन्नुभयो तपाईँले। के उहाँ प्रधानमन्त्री भएपछि यही स्वभावले उहाँ देश चलाउनुहुन्छ लाग्छ तपाईँलाई?
उहाँ नेता बन्न जानुभएको होइन, जनताको मतलाई कदर गर्दै काम गर्न गएको जनप्रतिनिधि हो, उहाँ बोल्न गएको होइन। उहाँ तपाईँको कार्यकारी चाहिँ पद भनेको के हो? कार्यकारी पद भनेको कार्यकारी पद होइन, होइन यस्तो
जनतालाई फेस गर्नु पर्ला नि, बन्द कोठामा बसेर। नेचरको कुरा मैले गरेको, बालेन शाह प्रधानमन्त्री हुन लायक व्यक्ति हुन् नेचरका हिसाबले?
यो देशमा के असम्भव छ त?
उहाँ संवादमा जानु पर्ला नि, उहाँ परराष्ट्र नीतिको सवालमा के हो त उहाँको पनि थाहा हुनु पर्ला नि।
होइन, त्यो दिन उहाँले एकदम एकदम यहाँलाई म भन्छु, कुर्सीले जे जे गर्छ, त्यो ओहदाले जे जे देखाउँछ उहाँहरू त्योमा फिट हुनुहुन्छ। भोलि प्रधानमन्त्रीको लागि देश विदेशमा कूटनीतिक सम्बन्धहरू राख्नुपर्ने हुनसक्छ, त्यसका लागि उहाँहरू फिट हुनुहुन्छ।
हो।
आज त कार्यकारी तिमी पदाधिकारी हो है, तिमी हाम्रो जनताको सेवक हो, तिमी बोल्न गएको होइन, काम गर्न गएको। अन्य ठुला दलका चाहिँ व्यक्तित्वहरू न भिजन थियो, न मिसन थियो, न पढाइ थियो, न लेखाइ थियो, न चाहिँ एउटा गुट बनाएर मासु र भात खुवाएर 2-5 पैसा फ्यालेर यी फ्याल्नलाई यत्र यत्र घरमा यत्र करोडौँ करोडौँ पैसा राखेको छ। अब पनि तपाईँहरू यस्ता हामीलाई प्रश्न गर्नुहुन्छ भने म त भन्छु उहाँहरू नेपाली नागरिक पनि होइन। मलाई यति आवेशमा म आउँछु भने म जस्ता रगत उम्लेका, विदेशमा पलायन भएका, जुन परिवार छोडेका, जुन आफ्नो आमा बुवा श्रीमती श्रीमान जो मर्दा पनि आउन नपाएका भएहरूको कस्तो उम्लेको छ।
अनि उहाँको नेचर तपाईँको आजसम्म उहाँले सोसल मिडियाको त्यो आफ्नो सोसल ह्यान्डलबाट जसरी उहाँ पपुलारिटी कमाउनु भएको छ त्यतिले मात्रै देश बन्छ तपाईँलाई लाग्छ?
नेचरसँग म जान्न, यहाँ सिस्टममा होइन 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 ठिक छ, होइन म यहाँलाई भन्छु यही प्रश्न ठिक छ त, गर्नुहुन्छ, उहाँ लाइभ गरिदिनुहुन्छ, उहाँ लाइभ गरिदिनुहुन्छ हो।
भोलि त क्याबिनेट बैठक बोलाउनु पर्ला, विपक्षीहरूले संसदमा घेर्छन् होइन, लाइभै अहिले पनि त लाइभै छन् त सबै होइन।
किन अब यहाँले पुराना र नयाँमा के फरक छ भन्दा पैसाका बोरा लगेर आइजी बनाउन नसक्ने, यता चाहिँ तपाईँको चाहिँ टेबल मुनि र माथि गर्नेहरूलाई चिरेको नै लाइभ हो नि त। अब यहाँले परिवर्तन
तर मान्छेहरूले भन्छन् काठमाडौँको मेयर हुँदा त भेट्न पाइएन, प्रधानमन्त्री भएपछि खै महाराजा भेट्न पाइन्न होला भन्छन्।
सिस्टमले भेट्नु पर्यो नि त। उहाँहरू के महानगरमा स्वास्थ्यको के छ अहिले देख्नु भएको छैन? दरबार हाई स्कुल कुन अवस्थामा पुर्याएको थियो, यहाँ को को हुनुहुन्थ्यो?
उहाँहरू म भन्नु पर्दैन, उहाँहरूले यो यही चाहिँ गलतका चाहिँ उहाँहरूले जिम्मा लिनु पर्दैन। उहाँले महानगरको के के सुधार गर्नु चाहिँ, एउटा महानगरमा जम्मा 32वटा वडाको एउटा पदाधिकारी हुँदा त यो अवस्था छ भने देशका 77वटा जिल्लामा चाहिँ उहाँ जस्ता युवा अर्थात् युवा सोच भएका है, फेरि 80 वर्षको मान्छे भए पनि सोच युवा हुनु पर्यो, देशलाई चिन्तन गर्ने खालको र भिजन भएको हुनु पर्यो, जुन एउटा चाहिँ ब्लु प्रिन्ट भन्छ। हेर्नु त आज चाहिँ रास्वपाले, म यसरी गएँ, रास्वपाले चाहिँ एउटा देशैभरिकोलाई आह्वान गर्यो, त्यहाँ न त्यहाँ नातावाद न कृपावाद। अहिले हेर्नुहोस् त एउटा यो चाहिँ ग्राउन्ड ब्रेकिङ भनिन्छ होइन, एउटा डिजिटल युगमा गएर चाहिँ उहाँले ब्रेक गर्नुभएको छ कि छैन? अनि अझै कति आरोप लाउने, किन लाउनुहोस्, हामी सहन्छौँ होइन, उहाँहरूले लाउनु स्वाभाविक, नेचरले बन्ने होइन, सिस्टमले बन्ने हो।
होइन, आरोप लागेको होइन, नेचरले उहाँ प्रधानमन्त्री बन्ने परिस्थिति आयो भने सिस्टमले बन्नु होला, जे जे बन्नु होला, तर उहाँको स्वभाव पनि सचिन जरुरी छ। यस्तो तरिकाले उहाँ प्रधानमन्त्री बन्दा तपाईँहरू के हुन्छ त्यो समयले देखाउनु होला।
त्यो समय समयले गराउँछ। हेर्नुहोस् हिजो उहाँ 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 ऱ्याप गाना गाउनुहुन्थ्यो होइन, हो सुन्नुहोस्, उहाँ ऱ्याप गाना गाउनुहुन्थ्यो, आज उहाँ
खैर ठिक छ। अब भोलि गएर गएर पार्टी, तपाईँलाई विश्वास छ पार्टीले बहुमत ल्याउँछ भन्ने विश्वास छ?
हामी पोजिटिभ सोचौँ। एउटा कुरा
कति सिट ल्याउला रासपाले? आजको दिनमा चुनाव भयो फागुन 21मा, कङ्ग्रेस एमालेको गठबन्धन हुँदैछ,
म किन भयो,
परिस्थिति बन्दैछ, देश पोलराइज हुँदैछ, ध्रुवीकरण हुँदैछ।
हो हो
कङ्ग्रेस एमालेको गठबन्धन भयो भने 150 सिट जित्छु भनेर श्याम घिमिरेजीले अस्ति मलाई भनेर जानुभयो।
हो,
बालेन र रविको एकताले कति सिट आउला,
श्याम घिमिरे भनेको त्यो कोठी बनाउनु पर्छ भन्ने होइन, उहाँका छोरी चेली बेटी को को आफैबाट सुरु गर्छु भन्ने मान्छे होइन उहाँ। म यहाँलाई एउटा कुरा भन्छु, यहाँ हामी यति सिट भन्दैनौँ, कानुन संशोधन गर्न सक्ने, कानुन संशोधन
कति ल्याउनु होला? बहुमत ल्याउनु पर्यो नि, 2/3 चाहिन्छ। त्यो फेरि के हुन्छ, अझ म तपाईँलाई खेल पनि भनिदिन्छु। प्रतिनिधि सभामा त ल्याउनु होला तपाईँहरू, राष्ट्रिय सभामा को छ नि फेरि बोस देख्नु भएको छ को छ अहिले त्यहाँ?
म यहाँलाई भनिदिन्छु होइन,
आज माघमा चुनाव हुँदैछ, राष्ट्रिय सभामा 18 सिटको, फेरि त्यहाँबाट कसले देखिँदैछ?
हो
कङ्ग्रेस एमालेको कोलिसन हुँदैछ। कङ्ग्रेस एमाले बिना संविधान त संशोधन हुँदैन। अनि के संविधान संशोधन कानुन कहाँ गर्नुहुन्छ तपाईँहरू?
यहाँ कङ्ग्रेस एमाले माओवादी पार्टीलाई कहिल्यै कसैले दोष लाउनु हुँदैन। त्यहाँ बसेर सिस्टम चलाउने सिस्टमेटिक अवस्थाले
तपाईँलाई विश्वास छ 2/3 ल्याउँछ राजसभाले बालेन र रवि मिल्दा?
यो देश, बालेन र रवि नभन्नु न, यो देशको युवा एक हुनुहुन्छ। अब कुलमानजीकै यहाँले त प्रश्नै गर्नु भएन, उहाँले अलिकति एउटा दुईवटा चाहिँ कुराहरू राख्नु भएको थियो होइन, कार्यकारी हुनपर्छ, यो हुनपर्छ, त्यो हुनुपर्छ, ठिक छ त।
उहाँहरू तपाईँहरूसँग मिल्दै मिल्दैन रे क्या, तपाईँहरूसँग त नेचरै मिलेन रे क्या,
तर म यसरी उहाँलाई एउटा कुरा, उहाँको के छ कसो छ म कानुन होइन, म उहाँ अब अहिले कार्यकारी हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ,
किन एकतामा आउनु भएन उहाँ? उहाँलाई नसोधिकन प्रधानमन्त्री अरूलाई तपाईँहरूले दिनुभयो, उहाँ हो नि प्रधानमन्त्री बन्न लागेको त, टेस्टेड हुनुहुन्छ, उज्यालो नेपालको नायक हो। तपाईँहरूलाई काउन्टर अहिले पूर्वको धरानबाट चाहिँ मेयर हर्क साम्पाङले विदेशीका दलाल हुन् भनिरहनु भएको छ। तपाईँहरू भनेको विदेशी दलालहरू हो र विदेशीको डिजाइनमा चाहिँ बालेन र रवि एक ठाउँमा उभिएका छन्। यिनले देशलाई चाहिँ परिस्थिति आउँदा जेसुकै पनि गर्न सक्छन्, विदेशीका एजेन्टहरू भनेर भन्नुभयो। के आरोप लगाउनु, के भन्नुहुन्छ तपाईँ हर्कजीले?
एकदम म उहाँलाई सम्मान गर्न चाहन्छु।
किन तपाईँहरूप्रति कटाक्ष सुरु गरिरहनु भएको छ?
हाम्रो हर्कजीलाई म सम्मान गर्न चाहन्छु, उहाँ पनि हाम्रै एजको अलिकति बढी होला, उहाँ युवा हुनुहुन्छ। तर हर्क साङपाङजीले जुन माटोको एउटा चाहिँ नारा बोकेर हिँड्नु भएको छ नि, तपाईँले औषधि गर्नुपर्छ है, पहिला आफ्नो चाहिँ शरीरको औषधि गर्नुहोस्। तपाईँलाई मान्छेले मानेका छन्, तपाईँ कहिले बालेनलाई गाली गर्नुहुन्छ, कहिले हर्केलाई के अरे सरी यता रविलाई गर्नुहुन्छ, कहिले रवि ठिक भन्नुहुन्छ।
ए
तपाईँको आफ्नो काम के हो, जिम्मेवारी, काम कर्तव्य पुरा गर्नुहोस् न, तपाईँसँग जनता त्यसै आउँछन् नि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तपाईँलाई भेट्न पनि त धरानसँग पुग्नु होइन, ठिक छ।
विदेशीका दलाल हुन् भनेर भन्नुभयो क्या तपाईँहरूलाई भन्नुभयो, हाक्का हाकी भन्दै हुनुहुन्छ उहाँले।
उहाँले त्यो एउटा कुरा के छ भने हो होइन, ठिक छ त, उहाँले भन्नु पनि, उहाँ पनि एउटा नेपाली नागरिक हो, फ्रस्ट्रेट नेपाली नागरिक हो होइन। कुनै अब पहिला आफ्नो कुन दलमा हुनुहुन्थ्यो, के थियो होइन, स्कुलिङ के थियो,
किन उहाँले तपाईँहरूकै विरोध गर्नुपर्ने? पुरानालाई त उहाँले त केही पनि भन्नुभयो भने तपाईँहरूलाई गर्दै हुनुहुन्छ नि उहाँले।
ल ठिक छ नि त। अब उहाँले पनि एउटा चाहिँ चुनौती मोल्नु भएको छ, पार्टी खोल्नु भएको छ
उहाँले त यतिसम्म भन्नुभयो कि देश जलाउनेहरू एक ठाउँमा उभिए भन्नुभयो नि त, तपाईँहरूले जलाएको हो नि त भन्ने छ नि त।
है, कस्तो राम्रो कुरा उहाँले अध्ययन है। त्यही त, देश जलाउनेहरू त आज चाहिँ उहाँ आफै जलिराख्नु भएको छ, देश जलाउनेहरू भित्रभित्र
देश जलाउँदा आन्दोलन गर्न, आन्दोलन उचाल्नेहरू आज मिले भन्ने छ।
त्यो होइन जुन एउटा
जुन आरोप लागेको छ अहिले म्याडम, यो अलिकति क्लियर गरौँ न। यो त चुनावी एजेन्डा बनाउँछु भनेर हिजो अजय बाबुले भनेर पनि आइसक्नुभयो।
हजुर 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 हजुर,
सिंहदरबार र देश जलेको आरोप बालेनलाई लाग्नेछ, सहकारी ठगीको आरोप तपाईँको सभापतिलाई र जेल ब्रेकको आरोप, यो दुईटा एजेन्डा चुनावी एजेन्डा बन्ने छ, तपाईँ लेखेर राख्नुहोस्। यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ? खण्डन गर्नु त बालेनका कारणले गर्दा देश जल्यो भन्ने छ, उहाँलाई लुसिफरको ट्याग लागेको छ, ब्ल्याक एनर्जीको आरोप लगाइएको छ, जसले जे जे भने, र जेल ब्रेक र सहकारीको ठगीको आरोप तपाईँको सभापति, यो दुईटा एजेन्डा उहाँहरूले बोक्दै हुनुहुन्छ, देश जलाउने र सहकारी ठग्नेहरू एक ठाउँमा उभिए।
यहाँलाई म के भन्छु भने
यसलाई कसरी खण्डन गर्नुहुन्छ? यसको अलिकति तपाईँबाट प्रतिक्रिया जान्नु।
एकदम सर्टमा दिन्छु। जुन एउटा बालेनजीले सिंहदरबार जलाउने भन्नुभयो, यो 35-38 वर्षदेखि रुष्ट भएका नेपालीहरूले जुन आफूले यो देशमा अवसर नपाउनु, झुठा मुद्दा लाग्नु, यो रविलाई मैले परै राखेर भने यहाँहरूलाई म भन्छु धेरै नेपाली नागरिकहरूले न्याय पाउनुपर्ने व्यक्तिले न्याय नपाउनु र उहाँहरूकै कार्यकर्ताहरूबाट चाहिँ धेरै देखिराख्नु भएको छ सामाजिक सञ्जालतिर पनि। अब जुन एउटा लुसिफर भनेको लुकेर गर्ने राजनीति गर्ने व्यक्ति कि के भन्ने बुझिन्छ होइन। अब के पनि अर्को भन्न चाहन्छु भने बालेन्द्रले सिंहदरबार जलाउने कार्य गर्नु पनि भएको होइन। एउटा युवालाई 23 गतेमा उहाँले म पनि जेनजी हो तर म कार्यकारी चाहिँ एउटा भूमिका रहेको भएर तपाईँहरूसँग आएर म साथ दिन सक्दिनँ, त्यस कारणले तपाईँहरू शान्त भद्र भएर चाहिँ आफ्नो माग पुरा गर्नुहोला भनेर शुभकामना दिनुभएको थियो, ताकि यस्ता चाहिँ होनहार एउटा 11-12 पढ्ने 17-18 वर्षका नानीहरूलाई पड्याङ पड्याङ गोली ताकी ताकी टाउकामा हानेर चाहिँ ढाल्ने जुन निवर्तमान सरकारका प्रत्येक सांसद, प्रत्येक मन्त्री, प्रत्येक चाहिँ मन्त्रीमण्डलका व्यक्तित्व र प्रधानमन्त्रीले लिनुपर्छ। र एउटा कुरा यहाँलाई भन्छु, र रविजीलाई राज्यले सुरक्षा दिन नसकेका कारण, सुन्नुहोस् है, राज्य संरचनाले जुन प्रशासनले सुरक्षा दिन नसकेका कारण उहाँले नै तपाईँको ज्यान बचाउनुहोस् भनेका कारण उहाँ चाहिँ निस्किन पनि बाध्य हुनुभयो। किन निस्किन भनेदेखि उहाँलाई त परिवारको जिम्मा लाएर पठाएको हो नि त। यदि ल ठिक छ उहाँले जसरी बोल्नुभयो ब्रेक गर्ने भन्दाखेरि यदि ब्रेकै हो भने फेरि किन कानुन नलाएको त जेलबाट त भागेको भनेर,
त्यही त रविजीले सोध्नुभयो त उहाँ हाम्रो हर्कजीले, त्यो दिन त निस्किनुभयो तपाईँ, फेरि किन गएको नि भन्नुभयो नि त।
अनि कानुन खोइ त त्यो होइन। हर्कजी अब उहाँलाई दिएको एउटा सम्मान हामी गर्छौँ, सधैँभरि गर्छौँ तपाईँलाई, किनभने व्यक्तिगतमा मेरो आफ्नो होला तर माटो भन्ने शब्द लिनुभएको छ, त्यस कारणले तपाईँलाई हामी गाली गर्नै सक्दैनौँ।
रवि र बालेनका विरुद्ध हर्क र कुलमान मिल्यो भने उहाँहरूको नयाँ एकता,
यस्तो अब यहाँ मिल्नुपर्छ, यो देश बनाउने पनि मिल्नुपर्छ, आफू अब चाहिँ ट्वाटवार गरेर देश बन्दैन हेर्नुहोस् होइन। त्यस कारणले नयाँ शक्ति भनेको अहिले वैकल्पिक हो, जोसुकै आउनुहोस्। अझ म भन्छु यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आएपछि बिग्रिएका देश चाहिँ देशलाई ध्वस्तै पार्छु, मान्छे मार्छु, यहाँ गर्छु भन्ने व्यक्ति पनि सही ठाउँमा आउनुहुन्छ भने सही भएर आउनुहोस् होइन। सबैलाई खुल्ला छ, यहाँ कोही आउने कोही जाने भन्ने छैन। र म एउटा कुरा हजुरहरूलाई के प्रश्न पारिदिन्छु आम नागरिकलाई भने, अब यसरी बुझिदिनुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीले भोट माग्न जाँदा अबको एजेन्डा उसको के हुन्छ भने देशमा यो अवस्था भयो, यही हो हाम्रो यो अवस्था भयो, यो उहाँहरूले जति गर्नु हामी
तपाईँहरूको भनेको पुरानालाई गाली गर्ने, मत माग्ने, पुरानाले देश बनाएन हामी बनाउँछौँ, यही भने हो नि त 79मा पुराना खराब छन्, तर चुनावपछि के भन्नुभयो, पुरानाकै पुच्छर लाग्नुभयो नि, बालकोटमै गएर रात दिन खाना खान थाल्नुभयो, किचनमै।
होइन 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 अवसर यो देश बनाउने होइन होइन म त्यतातिर गइनँ होइन,
त्यो परिस्थिति जनताले बुझ्नुपर्छ। रविजीले जे जनतामा बोल्नु भएको थियो त्यसको ठ्याक्कै उल्टा गर्नुभयो उहाँले। उहाँलाई प्रतिपक्षमा बस्ने म्यान्डेट थियो, तर उहाँ पटक पटक सरकारमा जानुभयो, कारण उहाँलाई गृहमन्त्री चाहिएको थियो, म पूर्वाग्रही छैन भन्नेले भनुन्।
समीकरण त मिल्दैन थियो नि त।
सर म्याडम, मैले अन्त्यमा तपाईँसँग जान्न चाहेको विषय,
हजुर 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 हजुर
बालेन र रविको उदय या जसरी एकताले देशमा यदि उहाँहरूको बहुमत आयो, प्रधानमन्त्री बन्नुभयो, त्यो परिस्थिति आउला,
भने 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 यो देशका 23, 24
यो देश नेपाल रहन्न, यो देश युक्रेन बन्छ भन्छन् मान्छेहरू, जेलेन्स्की उत्पादन गर्ने खेल भयो भन्छन् नि मान्छेहरू, कम्युनिस्टहरूले भनिरहनु भएको छ, अरूहरूले भनिरहेछन्, यो देशमा फेरि एउटा कलाकारलाई नेता बनाउने र जेलेन्स्की मोडलमा देशलाई लग्न खोजिँदैछ।
यो देशलाई जसले यो देशलाई यसरी यो कुरा के चाइनाको राष्ट्रपति आएर भनेको छ, इन्डियाको प्रधानमन्त्री आएर भनेको छ?
सही हो गलत हो? सही।
छैन नि। यही देशका ती नागरिक जुन यो देशलाई युक्रेन बनाउने नागरिकहरूले भन्नुभएको होइन हो नि। यो त प्रश्न हुनुहोस् न। अब नेपाली जनतासँग उहाँहरू भोट माग्न जाँदा के भने 23 र 24 को हत्या ती साना बालबालिकालाई हाम्रै प्रशासनले मारेको हो, यता प्रहरी प्रशासनले नागरिकलाई मुठभेड गराएर मारेको हो, सिंहदरबार हामीले नै जलाएको हो। एउटा सेतो टावर बनाउँदा मैले बनाएँ, भ्यू टावर बनाउँदा मैले टावर बनाएँ भन्ने चाहिँ सत्ताले शक्तिले आज चाहिँ यो देशलाई दुर्गति भएको अर्थात् यो देश चाहिँ नरसंहार गरेको उहाँहरू माफीको लायक हुनुहुन्छ? उहाँहरूले ममा भन्नु पर्दैन, उहाँहरू यो देशको माफीको लायक हो। भोलि ल एउटा कुरा म यहाँलाई भन्छु, भोलि भोट माग्न जाँदा उहाँहरूको चाहिँ एउटा भोट माग्न जाँदाको एजेन्डा के हो त ल भन्नुहोस्।
यी मैले अघि भने नि त, तपाईँहरूले चाहिँ देश ध्वस्त बनाउनु भयो रे क्या, विदेशी डिजाइनमा चाहिँ नेपालमा चाहिँ जेलेन्स्की ल्याउँदैछ भन्ने
अब हामीले 23 गते र 24 गते मान्छे मार्यौँ, ठिक छ, हामीले 23 र उहाँहरूको नारा यो हुन्छ, म भनिदिन्छु, हामीले 23 गते र 24 सबै होइन होइन कहाँ भन्नुहुन्छ त, जनताले उहाँहरूलाई सोध्नुहुन्छ 23 र 24 गते
उहाँहरू भन्नुहुन्न। देशमा ठुलो डिजाइन भयो, यसकारण चाहिँ देशमा यस्तो भयो र अहिले जेलेन्स्कीहरू हो, त्यो उहाँहरूले भन्नुहुन्छ।
डिजाइनर, ग्रान्ड डिजाइनर को हो त? को हो त? उहाँहरू हो नि त ग्रान्ड डिजाइनर।
पर्दा पछाडिबाट एनजिओ आइएनजिओहरूको डिजाइनमा के के भन्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ।
कसले भित्र्याएको त? उहाँहरूले हो नि त होइन। त्यसकारण
तपाईँको सभापति निकालेकोमा चाहिँ पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले भन्नुभयो नि, अदालतमा खै कतै सेटिङ छ कि भन्ने सुन्छु म भनेर भन्नुभयो, के हो यो खास उहाँ निस्क्यो?
उहाँहरू धेरै शङ्का गर्नुहुन्छ होइन। बिचरा उहाँ बुढो मान्छे, एउटा वृद्ध मान्छे, औषधि उपचारको उसमा हुनुहुन्छ। मान्छेको एउटा के हुन्छ भने खेलाडीहरूले एउटा चाहिँ त्यो ऊ खानुहुन्छ क्या, एनर्जी आउनलाई एउटा औषधि खानुहुन्छ, उहाँले पनि त्यो औषधि लिनुहुन्छ अरे क्या, एकदम यो मेडिकल फिल्डको मान्छे भन्नुभएको है। अनि उहाँको हातखुट्टा केही पनि चल्दैन, मुभमेन्ट हुँदैन नि त, उहाँ त एकदम एक्सर्साइज गर्नुपर्ने, उड्ने, बल हाल्ने, फुटबल खेल्ने, यो साराले खाने औषधि उहाँले खानुहुन्छ, दिमाग चल्छ, कस्तो चल्छ, उल्टो चल्छ। र यहाँ उहाँका उहाँका समर्थक, म के भन्छु भने यो 2082 साल फागुन 21 गते यदि यो देशले भनिसक्यो, सरकारले मिति तय गरिसकेको छ, चुनावमा जाँदा उहाँहरूका चुनावी एजेन्डा 23 गते र 24 गते मान्छे मार्यौँ, छोराछोरी मारिदिउँ, तपाईँहरूको कोख रित्याउँ, हामीलाई मत दिनु भन्नुहुन्छ उहाँहरूले, दिनुहोस् नेपाली जनता दिनुहोस्। अब त छोराछोरीलाई मात्र होइन, अब त बाबुआमालाई मार्ने नै उहाँहरूको उद्देश्य हो। किन मार्नु भने जब छोराछोरी मरेपछि यो बाबुआमाको यो बस्ने कुनै पनि हैसियत छैन, कुनै पनि मन मान्दैन, उहाँहरू विदेशिन चाहनुहुन्छ, यो देशमा बस्नै चाहनुहुन्न। तर त्यसको ठिक उल्टा हामी के भन्छौँ भने आम नेपाली नागरिक, आम चाहिँ एउटा चाहिँ म सबैलाई के भन्छु नि, मैले योभन्दा नि अगाडि भनेको थिएँ, जुन जेनजी आन्दोलनको 2 दिन अगाडि मैले एउटा सानो अन्तर्वार्तामा भनेको रहेछु, उहाँहरू कुन दिशाबाट यो देश छोड्न चाहिँ प्रयास गर्नुहुँदैछ, उहाँहरू त्यो ढोका खोल्नुहुँदैछ भनेको 2 दिन पछाडि जेनजी आन्दोलन हो। यो जेनजी आन्दोलन देशमा हुनु जरुरी थियो त। उहाँहरूले सामाजिक सञ्जाल जस्तो भनेको एउटा संसारलाई एउटा जोड्ने, संसारको चाहिँ एउटा चाहिँ त्यो सञ्जाल मार्फत न यो हेर्नुहोस् त कस्ता कस्ता क्रूर अभिव्यक्ति दिनुभएको छ। त्यत्र चाहिँ 72जना यो देशका नागरिक, त्यत्र चाहिँ 23जना चाहिँ ढाल्ने, एउटा बालबच्चाहरू ढाल्ने त उहाँहरूको अभिव्यक्तिले होइन, कम्ती अनि उहाँहरू त्यो घटनालाई उहाँहरूले पोस्टपोन गर्न सक्नुहुन्थ्यो। कसरी भने जस्तै उहाँहरूले चाहिँ वार्तामा आउनुहोस् भन्नुहुन्थ्यो, तातो उम्लेको रगतलाई सेलाउन सक्थ्यो, भोलिपल्ट वार्ता गर्दा हुन्थ्यो। उहाँहरूले के भन्नुभएको थियो, हामीले के भनेका छौँ र म पनि हिजो देशको जेनजी होइन र म नि कलेज पढ्दा यही भन्थेँ, भ्रष्टाचार विरुद्ध लड्नुपर्छ। खोइ म लडेको लडेछु यो देशमा, अब कहिलेसम्म लड्ने, कहिलेसम्म लड्ने ल भन्नुहोस् त। अनि उहाँहरूको के जय जयकार गरिदिनु पर्ने? अब यो देशमा उहाँले पटक पटक गृहयुद्ध कसले गरेको, कसको डिजाइनमा भएको? यी फ्रस्ट्रेट मात्र होइन, हजुरको पीडित, यो देशको माया, यो देशलाई एउटा चाहिँ स्याडोमा राखेका, भिजन भएका, मिसन भएका व्यक्तिहरूले यो देशलाई आज अवसरको रूपमा लिएको छ, चुनौतीको रूपमा लिएको छ, जिम्मेवारीको रूपमा लिएको छ। यो देश बनाएर छोड्नुपर्छ यो एउटा चाहिँ यो भिजनले भन्ने चाहन्छु। चाहे यसमा बालेन, यसमा रवि भन्ने होइन, सारा नेपाली एक भएर यो मिसन भिजनमा आएर यो देश आज चाहिँ तपाईँको 35-40 वर्षदेखि यो देशले दुःख पाएको छ, राहतको एउटा चाहिँ महसुस गरेको छ। मैले अब केही दिन म पनि त हिँड्छु, चारैतिर हिँड्छु, म रासोपा भनेर हिँड्या होइन नि त।
चुनाव उठ्नुहुन्छ नि तपाईँ, तराईमा जित्न सक्नु होला?
म उठ्छु, चुनाव उठ्छु, म प्रत्यक्ष, मेरो स्वभाव त गृहमन्त्री हुनेछ, बुझ्नुभयो नि।
काठमाडौँ उठ्ने कि महोत्तरी उठ्ने?
सिस्टमले दिने हो भने अरूलाई करप्सन गर्न पनि हुँदैन, म करप्सन गर्दिनँ, मेरो नेचर गृहमन्त्री छ भन्दै गर्दा मैले भोलि गृहमन्त्री नै पाउँछु त। यहाँले भनेको जस्तो बालेनको नेचर भन्नुभयो नि, कुर्सीले देखाउने कुरा हो। सडकमा आउँदा ऊ
तपाईँ चुनाव जित्नुहुन्छ?
जनताले जित्छन्, जिताउँछन्।
अघिल्लो पटक त जित्नु भएन,
यो मेरो ठाउँ थियो। म त एउटा यहाँलाई एउटा कुरा भन्छु, म जस्तो म झापामा जन्मिएर काठमाडौँ हुर्किएर तराईको त्यस्तो चाहिँ हजुरको चाहिँ अब दिउँसै मान्छे मार्ने, प्रहरी मार्ने मान्छेहरूलाई आरोप लागेको त हो नि त, लागेको हो नि त।
यो पटक काठमाडौँ उठ्ने कि तपाईँ तराईमा उठ्ने?
उहाँहरूलाई दलले निकासा त दियो नि होइन, दलले फुत्काइदियो, उहाँहरूको दल ठुलो थियो, उहाँहरूमा आपराधिक मानसिकता भएका व्यक्तिहरूले गर्दा उहाँलाई उन्मुक्ति दिनुभयो। त्यस्तो ठाउँमा गएर एउटा छोरी मान्छे चुनावमा लडिरहँदाखेरि तपाईँको चाहिँ 2200-2400 चाहिँ प्रत्यक्ष र 8000 समथिङ मोट एक्लै त्यहाँ न चाहिँ हजुरको चाहिँ समानुपातिक उम्मेदवारले सघायो, न कसैले सघायो, न कसैले, एक्लै त्यति हिम्मत गर्नु आज मधेसमा नि घन्टी बजिया छ। अब यहाँलाई म के भन्छु भने त्यो हिम्मत गर्ने पहिलो व्यक्ति म हो, त्यसै कारणले भन्छु म जस्तो व्यक्ति गृह होइन, म महोत्तरीबाट लड्दिनँ।
त्यसपछि यसपटक पनि महोत्तरीमा जाने, महोत्तरी चुनाव लड्ने होइन?
किन लड्दिनँ भने होइन, यस्तो हजुरलाई यहाँ के भन्छु भने हिमाल होइन, मैले दिएको छुइनँ, म समानुपातिकमा बस्ने महिला नै होइन।
तपाईँ कहाँ जाने त चुनाव लड्ने? समानुपातिकमा जाने? लिस्ट दिनुभयो,
यसरी च्यालेन्ज दिन्छु कि म उठ्ने हो, उठ्ने र नेपाली जनतालाई एउटा म के कन्भिन्स गराउन चाहन्छु भने चाहिँ 165जना प्रत्यक्ष उम्मेदवार मध्येको एउटा यो राज्यसँग, यो राज्यको चाहिँ जुन व्यतिथिसँग पटक पटक जुन म 6 कक्षामा जाँदा पढाइ भएन भनेर शिक्षा मन्त्रालय जाने एउटा छोरी हो, जो पनि लिखित आज मेरो बच्चाहरूलाई लुगा लगाइदिनुपर्छ भने त्यो व्यक्ति पटक पटक देशका लागि लडिरहेछ।
अनि के गर्ने? चुनाव उठ्ने? उठ्ने हो नि। ल
भोलि गएर कुनै पनि चाहिँ पद यो भन्दिनँ म, चाहे म भोलि केही नभएर होइन चुनाव होइन, म चुनाव जित्ने होइन, म सिस्टम जित्न खोजिरहेको छु।
पहिले चुनाव जित्नुहोस्, पहिले चुनाव जित्नुहोस्। ठिक छ, पहिले त चुनाव जित्नु पर्यो, चुनावमा जानुहोस्। शुभेच्छा शुभकामना छ। समय दिनुभयो, धन्यवाद छ। Thank you madam.
Thank you.
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री उर्मिला भुर्तेलसँग आज संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।